औषधिहरू हुन्छ, त्यो औषधिहरू त्यति इफेक्टिभ छैनन् है। त्यो औषधिहरू भन्दा पनि अब यसमा चाहिँ अब केही दिन प्रशस्त पानी पिउने, केही दिनसम्म हेर्न मिल्छ, त्यसरी बगेन भने चाहिँ उपचार गर्नुपर्छ। उपचार गर्ने चाहिँ उपचारमा चाहिँ एउटा मृगौलाको पत्थरीहरूमा अथवा नलीको पत्थरीमा या पिसाब थैलीको पत्थरीमा चाहिँ मिराकल जस्तै लाग्छ मलाई यो कुराहरू। किन भन्दाखेरि पहिला केही वर्ष अगाडिसम्मकै कुरा हो, केही वर्ष अगाडिसम्म हामीले एक भित्ता चिर्थ्यौँ, अनि त्यसपछि पत्थरी निकाल्थ्यौँ। समस्या कहिलेकाहीँ के हुन्थ्यो भने चिर्यो पत्थरी अलिकति अन्त सर्दिन्थ्यो, अनि त्यो ढुङ्गा भेटाउनलाई पनि कति गाह्रो हुन्थ्यो। अपरेसन गर्दा गर्दै एक्सरे खिचेको छ, यता गरेछ उता गरेछ, भेटाउनै गाह्रो हुन्थ्यो। त्यसले गर्दा किडनीलाई ट्रमा हुन्थ्यो, मान्छेको शरीरमा घाउ भयो, रगत धेरै बग्यो, कति दिनसम्म हस्पिटल बस्ने हो, फेरि पत्थरी भयो भने फेरि चिर्ने हो किन, त्यो समस्या थियो। अहिले आधुनिक मेथडमा चाहिँ अलिक ठुलो पत्थरी छ भने PCNL भन्ने मेथड हुन्छ। त्यो सानो एउटा या दुईटा पल सानो पल बनाएर ढाडतिर पल बनाएर किडनीमा पुग्ने र ढुङ्गालाई फोटेर निकाल्ने PCNL भन्छ त्यसलाई। PCNL पनि अब पहिला अलिक ठुलो पल बनाइन्थ्यो, अहिले अझ सानो बनाएर मिनी PCNL, अझ सानो बनाएर माइक्रो PCNL भन्ने कुराहरू आइरहेछ। त्यो PCNL को पल पार्ने कुरा भयो। अब त्यो पनि नगरेर RIRS भन्ने अपरेसनको लेजरले गर्ने केही घाउ नबनाइकन पिसाबको नलीबाट दूरबीन छिराउने, जाने, ढुङ्गालाई धुलो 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 बनाउने, बगाएर त्यो बेलामा सके मिल्यो भने त्यो बेलामा बगाइदिने, नत्र धुलो बनाएर छोड्ने, त्यो पछि पिसाबमा बग्छ। हो, त्यो मेथड रहेछ। घावै नबनाइकन कतै एउटा सानो एउटा टाँका पनि नलाग्ने गरेर पनि उपचार गर्ने विधिहरू रहेछ। पहिला जुनलाई एक भित्ता चिरिन्थ्यो, कति दिनसम्म हस्पिटल बस्नु पर्थ्यो, कति समयसम्म दुख्थ्यो, कति हैरान हुन्थ्यो, त्यो कुरालाई अहिले घावै नबनाइकन आज अपरेसन गरेको छ उस्तै पनि आजै बेलुका जान्छ, घर जान्छ, सानो छ भने पत्थरी, तर भोलि घर जान्छ, अथवा कहिलेकाहीँ एक दुई दिन बस्ला, इन्फेक्सन होला, केही ज्वरो सरो होला, त्यस्तो कन्डिसन, त्यस्तो सजिलोसँग उपचार हुन्छ आजकल किडनीको स्टोनको। त्यो प्रविधिहरू अब सबै ठाउँमा, धेरै ठाउँमा, अब राम्रो हस्पिटलमा, ठिकठाक हस्पिटलमा त्यो सब प्रविधिहरू जताततै भित्रिसकेको छ।